नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले दोस्रो चरणको अनुसन्धान अगाडि बढायो। अब भिआइपीहरू पक्राउ पर्ने। नक्कली शरणार्थी प्रकरणमा बालकृष्ण खाँडबारे अझै बोलेन नेपाली काङ्ग्रेस। कारागारका 16 जना कैदीहरूलाई 80 रुपैयाँ भत्ता र 700 ग्राम चामल, यस्तो छ अदालतको आदेश। राष्ट्रपति रामचन्द्र पौडेल राष्ट्रपति भए यता पाँचौं पटक अस्पताल भर्ना। विद्यालय कर्मचारी परिषदले भोलिदेखि सामुदायिक विद्यालय बन्द गर्ने। पठन पाठन रोकाए शिक्षक कर्मचारीलाई पदबाट हटाउने काठमाडौँका मेयर बालेन्द्र शाहको निकै कडा चेतावनी। रवि लामिछानेको दावी, देश दौडाहानमा छौँ, अर्को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी बन्ने पक्का। 58 वर्षको मेरो राजनीतिमा मैले कुनै पनि कुरा झुट नबोलेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। नक्कली भुटानी शरणार्थी प्रकरणमा जायरवालामाथि ज्यानको खतरा रहेको अधिवक्ता स्वागत नेपालको दावी। सरकारले संसदमा प्रस्तुत गरेको बजेट पास हुन नदिने सुभाष चन्द्र नेमाङको भनाई। नेपालपछि भारतमा पनि विवादमा आदिपुरुष, रोक लगाउन दिल्ली उच्च अदालतमा मुद्दा। गच्छेदार र टेकबहादुरको नजिर देखाउँदै बालकृष्ण खाँडलाई निलम्बन नगर्न देउबामाथि दबाव। प्रचण्डहरूको समाजवादी मोर्चा नेकपा एमालेसँग लड्ने र काङ्ग्रेस तर्काउने रणनीति मात्रै भएको केपी शर्मा ओलीको टिप्पणी। रवि लामिछानेको ठाउँमा रवि चौधरी भएको भए यति बेला जेलमा हुन्थे भन्दै अधिवक्ता स्वागत नेपालको टिप्पणी। पश्चिमका 15वटा जिल्लामा अझै केही दिन गर्मी झन बढ्ने। स्याङ्जामा धारिलो हतियार प्रयोग गरी बालकको हत्या कसले गर्यो त यसबारे सम्पूर्ण जानकारी। समाजवादी मोर्चा जनतालाई गुमराह बनाउने मात्र षड्यन्त्र भएको नेता प्रभु शाहको टिप्पणी। देउबाजीले 78मा चलाइराख्नु भएको छ, हामी किन चाहियो 70 वर्ष उमेर हद भन्दै केपी शर्मा ओलीको धम्की। हेटौडाका जनप्रतिनिधिले बागमतीका मुख्यमन्त्री र मन्त्रीहरूलाई बहिष्कार गर्ने स्वतन्त्र पार्टी फलेको वृक्ष हो, आलोचनाको ढुङ्गा हान्दैमा डराउनु नपर्ने रवि लामिछानेको टिप्पणी। एउटै कोठामा राख्न टोपबहादुर रायमाझी बाउ छोराको आग्रह प्रहरीले सुनेन। अदालतको आदेशसँगै टोपबहादुर रायमाझीको सांसद पद पनि भयो निलम्बन। सत्तारूढ दल गठबन्धन सरकार लामो चल्दैन, जति चल्छ त्यति नै देशको प्रगति रोकिने गोकर्ण विष्टको टिप्पणी। र नक्कली भुटानी शरणार्थी बनाउने खेलमा शक्तिशाली जेलमा, यता दोस्रो चरणको अब अनुसन्धान पनि सुरु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, अन्तत अब फेरि नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला माछा पक्राउ पर्ने पक्का पक्की भएको छ। नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दामा पहिलो चरणको अनुसन्धानमा प्रमाण नपुगेका विषयमा प्रहरीले दोस्रो चरणमा अनुसन्धान थालेको छ। अभियुक्तहरूले बयानमा नाम लिएका तथा स्वतन्त्र प्रमाणले पुष्टि हुन नसकेका व्यक्तिहरूमाथि प्रहरीले दोस्रो चरणमा अनुसन्धान थालेपछि थप शक्तिशाली नेताहरू पक्राउ पर्ने पक्का भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख डाक्टर मनोज केसीका अनुसार दोस्रो चरणको अनुसन्धान चलि नै रहेको छ। फरार अभियुक्त पक्राउदेखि प्रमाणको खोजीमा हामी लागिरहेका छौँ। सो मुद्दामा 15 जना फरार रहेका छन्, जसमध्ये 12 जना अदालतमा मुद्दा दायर भएका फरार रहेका छन्। 3 जनाको प्रष्ट ठेगाना खुलान नसकेको अवस्था छ, जसमध्ये एक बिचौलिया बेचन झा हुन् भने उनले नै तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र यो धन्दामा संलग्न गिरोहबीच सम्पर्क गराइदिएका थिए। झा पक्राउ परे यो प्रकरणमा थप पाटो प्रष्ट हुने प्रहरी अधिवक्ताहरूले बताएका छन्। बिचौलियाहरूले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलदेखि केपी शर्मा ओलीका पिए राजेश बज्राचार्यसम्मलाई पैसा बुझाएको दावी गरेका छन्। तैपनि थप प्रमाण खुलाउन नसक्दा उनीहरूमाथि पहिलो चरण प्रहरीले अभियोग अगाडि बढाउन नसकेको जानकारी प्राप्त भएको छ। दोस्रो चरणको पहिलो काम नै शेरबहादुर देउबाको पत्नी आर्जु देउबा राणा, मन्जु खाँड लगायतका शीर्ष नेताका शीर्ष तहका कर्मचारी तथा शीर्ष नेताहरू पनि रहेको बताइएपछि दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अब दोस्रो चरणको अनुसन्धान अगाडि बढाएपछि शीर्ष नेता पक्राउ पर्नेमा नेपालीहरू ढुक्क भएका छन्।
यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण बाँडे नेपाली काङ्ग्रेस अझै मौन रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी पाइएपछि टोपबहादुर रायमाझी सांसद पद नेकपा एमाले पार्टी सचिवालयबाट निलम्बनमा परे पनि नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य बालकृष्ण खाँड भने पार्टी नेतृत्वले अझै पनि मुख नखोलेपछि नेपाली काङ्ग्रेसको चर्को आलोचना समेत भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कारागारमा रहेका 16 जना कैदीबन्दीहरूलाई 80 रुपियाँ भत्ता र 700 ग्राम चामल दिन अदालतले आदेश दिएको बुझिएको छ। नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दामा जिल्ला अदालतको आदेशमा कारागार चलान भएका 16 अभियुक्तहरूलाई सुन्दरा स्थित केन्द्रीय कारागारमा राखिएको छ। दुईवटा ब्लकमा उनीहरूलाई विभाजन गरेर राखिएको जानकारी प्राप्त भएको छ। जहाँ दुईवटा छुट्टा छुट्टै ब्लकमा 8-8 जना राखिएको कारागार जेलर ललित कुमार बस्नेतले बताएका छन्। उनका अनुसार नेकपा एमालेका निलम्बित सचिव एवं सांसद तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई एउटै ब्लकमा राखिएको छ। उनीहरूलाई भद्र बन्द गृहमा राखिएको छ। टोपबहादुरका छोरा सन्दीप पनि सोही ब्लकमा छन्। रायमाझी बाबु र छोराले आफूहरूलाई एउटै कोठामा राखिदिन आग्रह गरेकाले उनीहरूलाई त्यही राखिएको समेत बुझिएको छ। यद्यपि प्रहरीले सँगै नराखेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देश दौडाहामा छौँ, अर्को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी बन्ने घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब 2084 सालको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी बन्ने दावी गरेका छन्। शनिबार राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम स्थापना दिवसको सन्दर्भमा आयोजित रक्तदान र वृक्षारोपण कार्यक्रममा सभापति रवि लामिछानेले 2084 सालसम्ममा स्वतन्त्र पार्टी सबैभन्दा धेरै सदस्य भएको ठूलो पार्टी बन्ने घोषणा गरेका छन्। उनले भने, झन्डै 12 लाख जनताले घन्टीमा भोट हाल्नुभयो, उहाँहरू सबै हाम्रो सदस्य होइन। भोलि पनि यो देशमा सबैभन्दा बढी सदस्य लिने पार्टी स्वतन्त्र हुन्छ, ढुक्क हुनुहोस्, रवि लामिछानेले बताएका छन्। देश दौडाहामा हिँडिरहेका छौँ, 2084 सालमा नेपाली जनताले जिताएर पठाएको सबैभन्दा ठूलो पार्टी पनि हुन्छौँ। सभापति रवि लामिछानेले 2084 सालको चुनावको लागि पार्टीदेखि वडासम्म होनहार व्यक्तिहरूलाई उम्मेद्वारका रूपमा तयार गर्नुपर्ने तयारी भइरहेको समेत बताएका छन्। उनले भने, पार्टीदेखि वडासम्म एक एक होनहार व्यक्तिहरूलाई उम्मेद्वारको रूपमा तयार गर्नु नै हाम्रो यो 4.5 वर्षको गृह कार्य भएको रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच विद्यालय कर्मचारी परिषदले भोलिदेखि सामुदायिक विद्यालय बन्द गर्न घोषणा गरेपछि काठमाडौँका मेयर बालेन्द्र शाहले निकै कडा चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सामुदायिक विद्यालयका पठन पाठन बन्द भए शिक्षक तथा कर्मचारीहरूलाई कारवाही गर्ने चेतावनी दिएका छन्। असार 3 गते देशभरका सामुदायिक विद्यालयका पठन पाठन बन्द गर्ने भनी केही पत्र पत्रिकामा समाचार आएको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत विद्यालयमा पठन पाठन रोकिएका शिक्षक तथा कर्मचारीहरूलाई कारवाही गर्ने चेतावनी दिएका छन्। विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएको तथा विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 को बुँदा नम्बर 6.2 को घले विद्यालयमा कुनै पनि दलीय राजनीतिक तथा राष्ट्रिय अन्य स्वार्थका लागि विद्यालय बन्द, हडताल र पठन पाठनमा अवरोध गर्ने जस्ता क्रियाकलापहरू नभएको हुनुपर्ने व्यवस्था गरेको जिकिर गरेको उनले स्मरण गराएका छन्। उनले काठमाडौँ महानगरपालिकाका विद्यालयहरूमा विद्यालय शान्ति क्षेत्रभित्रको अवधारणा विपरीत हुने गरी कुनै पनि कार्य गर्न बन्देज गरिएको स्पष्ट पारेका छन्। उनले महानगरपालिकाका सम्पूर्ण विद्यालयहरूमा नियमित कक्षा सञ्चालन गर्न निर्देशन समेत दिएका छन्। महानगरका विद्यालयमा नियमित कक्षा सञ्चालन गर्न बाधा पुर्याउने कुनै संस्था वा कर्मचारीहरूलाई कारवाही गरी पदबाट हटाइने समेत उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता विद्यालय कर्मचारी परिषदले भोलिदेखि सामुदायिक विद्यालय बन्द गर्ने घोषणा गरेको हो। नेपाल विद्यालय कर्मचारी परिषदले सामुदायिक विद्यालय अनिश्चितकालीनका लागि बन्द गर्ने घोषणा भएपछि काठमाडौँका मेयर बालेन्द्र शाह एक्सनमा उत्रिएका हुन्। परिषदले भोलिदेखि विद्यालय बन्द गर्न लागेको छ। विद्यालय बन्दको कार्यक्रम कार्यान्वयन गराउनका लागि परिषदका महासचिव शान्तिनाथ योगीले गत शुक्रबार नै 77वटै जिल्लामा कार्य समिति र 753 स्थानीय पालिका कार्य समितिलाई पत्रचार गरेका थिए। परिषदले सामुदायिक विद्यालयमा कार्य कार्यरत विद्यालय कर्मचारीहरूको विभिन्न सेवा सुविधा सहित पेसागत स्थायित्वको माग गर्दै केही समयदेखि आन्दोलन गर्दै आइरहेको छ। आन्दोलनकारी शिक्षकका अनुसार पहिलो र दोस्रो चरणका कार्यक्रमहरू सम्पन्न भइसक्दा समेत आफ्नो मागप्रति सरकार गम्भीर नभएको र आन्दोलनका क्रममा उल्टै प्रहरी दमन गरेपछि पूर्वनिर्धारित कार्यक्रम अनुसार असार 3 गतेदेखि सामुदायिक विद्यालय बन्द गराउन लागि उनले बताएका छन्। आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा सामुदायिक विद्यालयमा कार्यरत विद्यालय कर्मचारीहरूको सेवा सुविधाका विषयमा सम्बोधन गरे पनि बजेट वक्तव्यमा भने उक्त विषय छुटाएपछि परिषद आन्दोलनमा उत्रिएको उनीहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेल राष्ट्रपति भए यता पाँचौं पटक अस्पताल भर्ना भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल पाँचौं पटक अस्पताल भर्ना भएका छन्। राष्ट्रपतिमा निर्वाचित भए यता राष्ट्रपति रामचन्द्र पौडेल पाँचौं पटक अस्पताल भर्ना भएका हुन्। पौडेल 2079 फागुन 25 गते राष्ट्रपतिमा निर्वाचित भएका थिए। आज राति मुटुमा समस्या देखा परेपछि शनिबार बिहानै उनलाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरिएको छ। उनका सचिव चिरञ्जीवी अधिकारीका अनुसार राष्ट्रपति रामचन्द्र पौडेललाई मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर राखिएको छ। चिकित्सकको निगरानीमा रहेका पौडेलको अवस्था खतरनाक मुक्त रहेको उनको जानकारी दिएका छन्। 3 दिन अघि राष्ट्रपति रामचन्द्र पौडेललाई शहीद गङ्गालाल हृदय रोग केन्द्रमा बाँसबारी लगिएको थियो। मुटुमा समस्या देखा परेपछि गङ्गालाल लगिएका पौडेलको त्यहाँ 2 दिनसम्म उपचार गरिएको थियो। डिस्चार्ज हुनु अघि सो अस्पतालको निर्देशकका डाक्टर चूडामणि चन्द्रमणि अधिकारीका अनुसार उनको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे र पूर्व संविधान सभा सदस्य आङटाबा शेर्पा, नेपाल हज समितिका अध्यक्ष शमशेर मिया लगायत 16 जना पूर्वपक्षका लागि जेल चलान भएका छन्। दर्शक महानुभावहरू, तर नक्कली भुटानी शरणार्थी प्रकरणमा जायरवालामाथि ज्यानको खतरा बढेको अधिवक्ता स्वागत नेपालले दावी गरेपछि यति बेला झन ठुलो हैलाखैला मचिएको छ। तत्काल प्राप्त प्रमाणका आधारमा उनीहरू उक्त प्रकरणमा संलग्न रहेको भन्दै काठमाडौँ जिल्ला अदालतले हिजो शुक्रबार पूर्वपक्षका लागि उनीहरूलाई कारागार चलान गरेको छ। अभियुक्तहरू जेल चलान भए पनि जायरवालामाथि खतरा बढेको अधिवक्ता स्वागत नेपालको दावी रहेको छ। प्राइम टाइम टेलिभिजनसँग एक कार्यक्रममा कुराकानी गर्दै उनले भने, अधिवक्ता नेपालले डरकै कारण अझै कतिपय जायरवाला सार्वजनिक हुन नसकेको बताएका छन्। तत्काल प्राप्त प्रमाणका आधारमा अहिले उहाँहरूको संलग्नता कसुरदार हो भन्ने विश्वास गर्न सकिने गरी देखिएको छ। धेरै मान्छेहरू जाहेरी दिनबाट डराएर बसिरहेका छन्। अझै पनि जायरवालहरू सार्वजनिक भएका छैनन्, उनीहरूमाथि ज्यानको खतरा छ, अधिवक्ता स्वागत नेपालले बताएका छन्। सरकारले नीतिगत रूपमा दुबई, कतार, मलेसिया नेपाली नागरिकहरू बेचिरहेको उनको दावी रहेको छ। धेरै भाउ आउने भएकाले भुटानी शरणार्थी बनाएर नेताहरूले बेचेको उनले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता 58 वर्षको मेरो राजनीतिमा मैले कुनै पनि कुरा झुटो नबोलेको भन्दै केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो 56 वर्षको राजनीतिक जीवनमा कुनै पनि झुटा कुरा नबोलेको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले विपक्षीहरूमाथि नेकपा एमाले लगाएको आरोप पनि सही आरोपपत्र मात्र रहेको दावी गरेका छन्। एमाले सही आरोप लगाउँदा विपक्षीहरूलाई भने रिस उठ्ने उनले सुनाएका छन्। दर्शकबिन, यसैबीच एमाले बाहेक टुटेफुटेका कम्युनिस्ट नामधरी पार्टीलाई एकै ठाउँ ल्याउने उद्देश्यले निर्माण गर्न लागि समाजवादी मोर्चाप्रति अध्यक्ष केपी शर्मा ओलीले व्यङ्ग्य प्रहार गरेका हुन्। शनिबार काठमाडौँमा आयोजित एक पार्टी प्रवेश कार्यक्रमलाई सहभागी अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्र, नेकपा एस, जसपा नेपाल लगायत दल आबद्ध रहेर बनाउने भनिएको समाजवादी मोर्चा नेकपा एमालेसँग लड्न र काङ्ग्रेससँग सत्ता बार्गेनिङ गर्न मात्रै भएको दावी गरेका छन्। उनले भने, यो गठबन्धन गठबन्धन हुँदै गर्छ, यो गठबन्धन मात्रै नपुगेर अर्को समाजवादी मोर्चा पनि बनाउने रे। समाजवादी मोर्चाका दुई उद्देश्य छन्, एउटा एमालेसँग मुकाबिला गर्ने र अर्को काङ्ग्रेसलाई तर्साउने मात्रै भएको उनले टिप्पणी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले समाजवादी मोर्चा भने पनि नभने पनि लिभिङ टुगेदर चलिरहेकाले यसको आवश्यकता नभएको उनले दावी गरेका छन्। चारैतिर फर्किएका गलत तत्त्व एक ठाउँमा बसेर राष्ट्रिय शक्ति बन्न नसक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी रहेको छ। ओलीले नेकपा एमाले अब मिसन 84 सुरु गर्ने बेला आएको समेत उल्लेख गरेका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेमाङले सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट पारित हुन नदिने बताएका छन्। पार्टीका मध्य प्रदेश सभा सदस्यहरूलाई प्रशिक्षण दिन शनिबार जनकपुर पुगेका सुभाष चन्द्र नेमाङले सरकारले ल्याएको बजेट भेदपूर्ण रहेको जिकिर गर्दै सांसदबाट कुनै पनि हालतमा पास हुन नदिने बताएका छन्। उनले भौतिक मन्त्रालयबाट 5 अर्बको बजेट मध्ये 51% बजेट 4वटा जिल्लामा र बाँकी 49% बजेट 73वटा जिल्लामा दिने गरी भेदभावपूर्ण रूपमा गरिएको बजेटको समर्थन गर्न नसकिने बताएका छन्। उनले भने भौतिक मन्त्रालयमा 51% झन्डै 5 अर्बको बजेट, त्यसमा 3 अर्ब मात्रै थियो रे, माग्दा अर्थमन्त्रीले उदारतापूर्वक 5 अर्ब पुर्याइदिनु भयो रे। के भयो भनेको त 51% 4 जिल्लामा छ। यो बजेट देशको लागि हो, यसरी देशका लागि बजेट पाइन्छ, बनाइन्छ। सङ्घीय सांसदमा सत्ता पक्षकी सांसदहरूले बोलेको सुन्दा सत्ता पक्ष कि प्रतिपक्ष हो थाहा हुँदैन उनले बताएका छन्। भेदभावपूर्ण विरुद्धको आगो त्यहाँ छ, बजेट पास हुन गर्न नदिने नेकपा एमाले घोषणा गरेको उनले बताएका छन्। उपाध्यक्ष सुभाष चन्द्र नेमाङले सरकारले 2 दिनपछि असार 3 गतिबाट अनिवार्य अवकाशमा जान लागेका कर्मचारीहरूलाई मुख्य सचिव बनाउने र कार्यकाल बाँकी रहेका मुख्य सचिवहरूलाई पदबाट राजीनामा दिन बाध्य बनाउने काम गरेको बताएका छन्। उनले मुख्य सचिवहरूलाई सुरक्षा परिषदमा लगेर थन्क्याउनु देशको रक्षा र विकासका लागि हुन नसक्ने दावी गरेका छन्। उपाध्यक्ष सुभाष चन्द्र नेमाङले वास्तविक व्यक्तिले नागरिकता पाउन ढिलाइ गर्नु नहुने बताउँदै नागरिकताको विषयमा टुङ्गो नपुर्याउने नाममा संविधान र नियमभन्दा पर जान नहुने समेत उनको टिप्पणी रहेको छ। दर्शकबिन, यसैबीच यता हिन्दी चलचित्र आदिपुरुष रिलिज हुनु अघि नै विवादमा परेपछि अहिले रिलिज पछि झनै विवाद परेको छ। फिल्ममा रामायणको कथा र सांसदको स्तरगत छेडछाड गरेर दर्शकहरूको भावनामा चोट पुर्याएको भन्दै हिन्दू सेनाले आदिपुरुष विरुद्ध दिल्ली उच्च अदालतमा रिट दायर गरेको छ। रिटमा हिन्दू सेनाले आदिपुरुषको सार्वजनिक प्रदर्शनमा प्रतिबन्ध लगाउन माग गरेको छ। हिन्दू सेनाका राष्ट्रिय अध्यक्ष विष्णु गुप्ताले आदिपुरुष विरुद्ध दिल्ली उच्च अदालतमा रिट दायर गरेको बताएका छन्। यसअघि यो चलचित्र नेपालमा पनि विवादमा परेको थियो। त्यतिबेला भारत झुक्न नेपालसँग बाध्य भएको थियो। दर्शकबिन, यसैबीच यता पश्चिमका 15वटा जिल्लामा अझै केही दिन गर्मी बढ्ने बताइएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मनसुनी वायुको प्रभाव पूर्वी र मध्यम भूभागसम्म मात्रै रहेको छ। विशेष गरेर कोशी प्रदेशको पूर्वी भूभाग, मध्य प्रदेशको पूर्वी भूभाग, बागमती प्रदेशको अधिकांश भूभाग र गण्डकी प्रदेशको पूर्वी भूभागमा मनसुनी वायुको प्रभाव रहेको छ। मध्य र पश्चिम तराईमा भने मनसुनी वायु पुग्न अझै केही दिन लाग्ने बताइएको छ, जसले गर्दा मध्य र पश्चिमी तराईका जिल्लामा अधिकतम तथा न्यूनतम तापक्रम लगातार वृद्धि भइरहेको विभागले जानकारी दिएको छ। कतिपय भूभागमा लगातार अधिकतम तापक्रम 40 डिग्री सेल्सियस तथा त्योभन्दा पनि बढी मापन भएको छ। विभागले आगामी केही दिनको देशभरको तापक्रमको अवस्था विश्लेषण गरेको छ, जसअनुसार बर्दिया, बाँके, दाङ, कपिलवस्तु, रूपन्देही, नवलपुर र नवलपरासीमा अत्याधिक गर्मी हुने सम्भावना भएको बताएको छ। त्यस्तै कञ्चनपुर, कैलाली, चितवन, पर्सा, बारा, रौतहट, सर्लाही र महोत्तरीमा थोरै तापक्रम घटे पनि गर्मीको सम्भावना यथावत रहेको विभागले जानकारी दिएको छ। यी 18 जिल्लामा असार 3 गतेसम्म तातो हावा लु चल्ने सम्भावना रहेको छ। त्यसैले अझै केही दिन गर्मीबाट बच्ने उपाय अपनाउन विभागले सुझाव दिएको छ। तातो हावा तथा लुका कारण थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने, बान्ता हुने लगायतका समस्या देखिने गरेका छन्। यसबाट बच्न गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहन, बाहिरी वातावरणमा बढी नजान, हल्का लुगा लगाउन, सुतीका कपडा लगाउन, बाहिर निस्किँदा टाउको छोप्न, टोपी लगाउन, नियमित पानी तथा झोल पदार्थ प्रशस्त मात्रामा पिउन विभागले अनुरोध गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता हेटौडाका जनप्रतिनिधिहरूले बागमती प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूको कार्यक्रम बहिष्कार गर्ने भएका छन्। बागमती प्रदेशको राजधानी रहेको हेटौडा उपमहानगरपालिकाका लागि बजेट नछुट्याएको भन्दै जनप्रतिनिधिहरूले बहिष्कार गर्ने घोषणा गरेका हुन्। सो उपमहानगरपालिकाको वडाध्यक्षहरूले संयुक्त पत्रकार सम्मेलन गर्दै मुख्यमन्त्री शालिग्राम जमल कटेल र मन्त्रीहरूलाई बहिष्कार गर्ने घोषणा गरेको जानकारी दिएका छन्। प्रदेश सरकारले राजधानी हेटौडाको विकास निर्माणका लागि बजेट विनियोजन नगरेको उनीहरूको आरोप रहेको छ। प्रदेश सरकारले शुक्रबार 63 अर्ब 60 करोडको बजेट ल्याएको थियो। सो बजेटमा करिडोरका लागि 15 करोड विनियोजन गरे पनि हेटौडाको अन्य विकास पूर्वाधारका लागि बजेट नछुटाइएपछि उनीहरू विरोधमा उत्रिएका हुन्। उनीहरूका अनुसार हेटौडा नगर क्षेत्रभित्र हुने सार्वजनिक कार्यक्रममा मुख्यमन्त्री र मन्त्रीहरू सहभागी भए उनीहरूलाई कालो झण्डा समेत देखाउँदै बहिष्कार गरिने बताइएको छ। हेटौडा 14 का वडाध्यक्ष दीपक खड्काले राजधानीको विकासका लागि बजेट विनियोजन नगरेको भन्दै आफूहरूले प्रदेशका मन्त्रीहरूलाई सार्वजनिक कार्यक्रममा कालो झण्डा देखाउने र बहिष्कार गर्ने तयारीका साथ अगाडि बढ्न बाध्य भएको बताएका छन्। उनीहरूका अनुसार प्रदेश सरकारको बजेट पूर्वाग्रही ढङ्गले आएको भन्दै बजेट नसचिए कडाभन्दा कडा रूपमा प्रस्तुत हुने समेत चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचिव गोकर्ण विष्टले वर्तमान सरकार लामो समयसम्म नटिक्ने दावी गरेका छन्। पार्टीको प्रदेश इन्चार्ज भएर पोखरा आएपछि प्रेस नेपाल चौतरी नेपाल गण्डकीले शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले विचार नै नमिल्ने गठबन्धन टिकिरहे देशको प्रगति नरोकिने टिप्पणी गरेका छन्। मक्किएको काठको बैशाखीमा टेकेर सरकार चलिरहेको छ। नीति तथा कार्यक्रम, बजेट, कार्यशैली र जनतालाई बीचमा दिइरहेका सेवा हेर्ने हो भने यो सरकार लामो समयसम्म चल्न नसक्ने उनले बताएका छन्। वर्तमान सरकार जति लामो समयसम्म चल्छ त्यति नै देशको प्रगति रोकिने उनको जिकिर रहेको छ। पार्टीभित्र भएका र अन्य समस्या समाधान गरेर आगामी निर्वाचनमा जाने विष्टले बताएका छन्। उनले जनमोर्चा के मोर्चा के मोर्चा जस्तो हुन सक्ला भनेर प्रश्न गरेका छन्। त्यसमा मेरो कुनै प्रतिक्रिया छैन, तर आउँदो 2084 सालको चुनावमा हेर्नुहोला, कमजोरी सच्याएर जनताको बीचमा जान्छौँ, जनताबाट हामी पाठ सिक्छौँ अनि फेरि जनतामा जान्छौँ उनले बताएका छन्। 70 वर्षीय उमेर हद पार्टीमा फर्किएका नेताहरूलाई लक्षित गरेर अस्थायी रूपमा ल्याइएको उनले दावी गरेका छन्। मुकुन्द न्यौपानेलाई एकतामा समायोजन गर्न प्रयोजनको लागि 70 वर्षको हद म्यादको व्यवस्था तत्कालको लागि निलम्बन गरेको उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देउबाजीले काङ्ग्रेसमा 78मा चलाइराख्नु भएको छ, हामीलाई किन चाहियो 70 वर्षको हद उमेर भनेर थर्काएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उपयोगी नभएकाले आफ्नो पार्टीले पनि 70 वर्षको उमेर हटाउने निर्णय गरेको बताएका छन्। 70 वर्ष माथिकाले काम गर्न सक्ने अवस्थामा पनि राजनीति छोड्नुपर्ने अप्ठ्यारो अवस्था आएको कतिपय अन्य पार्टीबाट आएका नेताहरूलाई पनि जिम्मेवारी दिनुपर्ने भएकाले त्यो उमेर हद हटाउने निर्णय गर्नु परेको केपी शर्मा ओलीको स्पष्टीकरण रहेको थियो। अखिल नेपाल महिला सङ्घ बागमती प्रदेश कमिटीले शनिबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले चीन लगायतका दुनियाँका सबै पार्टीहरूले परित्याग गरिसकेको 70 वर्ष हद उमेर हटाउने निर्णय नेकपा एमाले गर्दा त्यसको विरोध गर्ने आवश्यक नभएको बताएका छन्। उनले केहीले पार्टीको सो निर्णयको विरोध गरेर अराजनीतिक कुरा गरेको आरोप समेत लगाएका हुन्। अध्यक्ष ओलीले पार्टीका युवाहरूलाई 70 वर्ष काटेकाहरूसँग प्रतिस्पर्धा गरेर महाधिवेशनमा अध्यक्ष, उपाध्यक्ष, महासचिव बन्नका लागि कसले रोकेको छ भनी प्रश्न समेत गरेका छन्। काम गर्न सक्छ भने 70 वर्ष काटेकाहरूलाई पनि गर्न। दर्शकबिन, जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सहित 16 जनालाई पूर्वपक्षका लागि जेल चलान पठाउन आदेश दिएको छ। न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासले 2 साता लामो थुनचेक बहसपछि 16 जनालाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको हो। अभियुक्त मध्ये लक्ष्मी महर्जनलाई 5 लाख र टङ्क गुरुङलाई 10 लाख रुपियाँ धरौटीमा रिहाई गर्न अदालतले आदेश दिएको छ। यससँगै पक्राउ परेका 16 अभियुक्तहरू अब न्यायिक हिरासतबाट कारागार चलान हुनेछन्, जसमा बालकृष्ण खाँड र टोपबहादुर रायमाझी सहित तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, हज कमिटीका अध्यक्ष शमशेर मिया, पूर्व सभासद आङटावा शेर्पा, तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसी र टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी रहेका छन्। साथै केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, गोविन्द चौधरी र रमण केसी पनि थुनामा जाने भएका छन्। उनीहरूलाई सुनधारा स्थित केन्द्रीय कारागारमा पठाइनेछ भने यसअघि काठमाडौँ परिसरसहित विभिन्न ठाउँमा राखिएको छ। दर्शकबिन, यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीको सांसद पद निलम्बन भएको छ। अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा पठाएसँगै टोपबहादुर रायमाझीको सांसद पद निलम्बन भएको छ। शुक्रबार जिल्ला अदालत काठमाडौँले नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएसँगै उनको सांसद पद निलम्बन भएको छ। अब अर्घखाँचीमा उपनिर्वाचन हुने चर्चा चलेको छ। प्रतिनिधि सभा नियमावलीको नियम 148 को उपनियम 3 मा फौजदारी अभियोगमा पक्राउ परेको सांसद पूर्वपक्षका लागि थुनामा गएमा सांसद पद स्वतः निलम्बन हुने नेपालको कानुनमा व्यवस्था रहेको छ। प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भए निज पूर्वपक्षको लागि थुनामा रहेकामा त्यस्तो थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षको लागि थुनामा बस्नुपर्ने त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यसको अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा सुविधा समेत स्थगन हुने नियमावलीमा बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अन्ततः टोपबहादुर रायमाझीको सांसद पद निलम्बन भएको छ। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागार चलान भएका नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आफू निर्दोष भएको भन्दै आँसु झारेका छन्। काठमाडौँ जिल्ला अदालतबाट बाहिरिने क्रममा उनले घटनामा सामेल आफू नभएको दावी गरेका छन्। उनले भने, म निर्दोष थिएँ, घटनामा सामेल थिएन, सञ्चारकर्मीसँग उनले बताएका छन्। त्यस्तै हज समितिका अध्यक्ष समेत रहेका शमशेर मियाले आफूमाथि अन्याय भएको बताएका थिए। म माथि साह्रै अन्याय भएको छ, उनले भने। खाँड र मिया बाहेक अन्यले भने सार्वजनिक रूपमा नबोलेको बताइएको छ। काठमाडौँ जिल्ला अदालतले उक्त प्रकरणमा पक्राउ परेका 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि यतिबेला नेताहरू समेत जेल जीवन बिताउन बाध्य भएका छन्। न्यायाधीश प्रेमप्रसाद नेउपानेको एकल इजलासले टङ्क गुरुङ र लक्ष्मी महर्जनलाई भने धरौटीमा रिहाई गर्न आदेश दिएको छ। गुरुङले 10 लाख र महर्जनले 5 लाख बुझाएर शुक्रबार नै रिहा भएका छन्। दर्शक महानुभावहरू, अदालतको यो निर्णयलाई तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अन्ततः नक्कली भुटानी शरणार्थी प्रकरणमा सेन्ट्रल जेलमा भिआइपीहरूको बास हुने भएको छ। सबैलाई एउटै कारागारमा राखिने भएको छ। दर्शक महानुभाव, नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भनी प्रहरीले मुद्दा चलाएका भिआइपी मध्ये पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व मन्त्री तथा नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी र नेपाल सरकारका सचिव टेकनारायण पाण्डेलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि अन्ततः बालकृष्ण खाँडलाई दिल्ली बजार कारागार पठाउन पूर्व महाधिवक्ता खम्ब खातीले गरेको आग्रहलाई पनि अस्वीकार गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सेन्ट्रल जेलमा हुने भिआइपीको बास हुने भएको छ। सबैलाई एउटै कारागारमा राखिने बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपालमा चुनाव भएको 6 महिनामै 3 जना सांसद निलम्बित भएका छन्। आम चुनाव भएको 6 महिनाभित्रै 3 जना सांसद निलम्बित भएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा टोपबहादुर रायमाझी पूर्वपक्षका लागि थुनामा भएसँगै निलम्बन सांसदको संख्या 3 पुगेको छ। रायमाझी गत 4 मङ्सिरमा सम्पन्न चुनावमा अर्घाखाँचीको क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित भएका थिए। सङ्घीय सांसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार यस अगाडि नै 2 सदस्य निलम्बित भएका छन्। मनाङबाट प्रतिनिधि सभा सदस्य निर्वाचित नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ निलम्बित रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुरुङ विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भई विचाराधीन अवस्थामा रहेकाले उनी निलम्बनमा परेका हुन्। भ्रष्टाचार मुद्दाको किनारा नलागेसम्म स्वतः निलम्बनमा रहने व्यवस्था अनुसार उनी गत पुस 8 गतेबाट निलम्बनमा परेको बताइएको छ। अर्का फरार सांसद लक्ष्मी महतो कोइरू पनि निलम्बनमा रहेका छन्। उनी नेकपा एमालेका सांसद रहेका थिए। 2072 सालमा भएको मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरी बलका असै थमन विक हत्या आरोपित कोइरीलाई उच्च अदालत जनकपुरले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो, तर उनी हालसम्म फरार रहेका छन्। नेपाल प्रहरीले कोइरी फरार अभियुक्त रहेको भन्दै सांसद सचिवालयले दोस्रो पटक पत्र पठाएपछि गत वैशाख 19 गते सभामुख देवराज घिमिरेले निलम्बन गरेका हुन्। महतो गत 4 गतेको चुनावमा महोत्तरी 1बाट निर्वाचित नेकपा एमालेका सांसद रहेका छन्। दर्शकबिन, यसैबीच यता नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई 7 दिने स्पष्टीकरण सोधेको छ। प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रको आफ्नो स्वामित्वमा रहेको जग्गामा लगाएको तारबार महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहको निर्देशनमा बिहिबार भत्काएपछि आज प्राधिकरणले मेयर बालेन्द्र शाहलाई 7 दिने लिखित स्पष्टीकरण सोधेको छ। स्पष्टीकरणमा भनिएको छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 9 स्थित नक्सा सिट नम्बर 102 11 76 15 किता नम्बर 30 को जग्गा यस प्राधिकरणले तारबार लगाई ऐनको दफा 7 बमोजिम नियमित गरिराखिएको विमानस्थल क्षेत्र हो। उक्त क्षेत्रमा नगर प्रहरी राजु पाण्डे समेतले प्राधिकरणलाई सूचना नदिई अन्य नगर प्रहरीहरूलाई आदेश दिई मिति 2080 2/32मा फिनिसिङ तारबार काट्न लगाउँदा नगर प्रमुखको आदेश बमोजिम यस्तो कार्य गरेको र उतै सोध्नु भनी जवाब दिएकाले सो तारबार र फिनिसिङ काटी लैजाने कार्यमा तपाईँको समेत प्रत्यक्ष संलग्नता देखिएको हुँदा नेपाल प्राधिक उद्यान प्राधिकरण ऐन 2053 को दफा 7 को कसुरमा पत्र प्राप्त भएको मितिले 7 दिनभित्र लिखित स्पष्टीकरण पेश गर्नुहुन प्राधिकरणले मिति 2080 2 23 32 गतेको निर्णय अनुसार जानकारी गराइन्छ भनिएको छ। यसैगरी प्राधिकरणले म्यादभित्र लिखित स्पष्टीकरण पेश नगरेमा कानुन बमोजिम काम कारबाही गर्ने समेत बालेन्द्र शाहलाई चेतावनी दिएको छ। प्राधिकरणले शाहलाई सोधेको स्पष्टीकरणको पदार्थ सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नेपाल नागरिक उड्डयन प्राधिकरणका अध्यक्षलाई समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, बालेन शाहलाई प्राधिकरणले प्रश्न गर्दै तपाईँलाई 50,000 जरिवाना किन नलगाउने भनेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहलाई 50,000 जरिमाना सहितको कारबाही किन नगर्ने भनेर स्पष्टीकरण सोधेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तहसम्म संयन्त्र बनाउने गरी 6 दलको संयुक्त मोर्चा यसै हप्ता घोषणा हुने भएको छ। प्रगतिशील र समाजवादी शक्तिहरूको गठबन्धनलाई समाजवादी मोर्चा नेपाल नाम दिएको छ। माओवादी केन्द्रका अध्यक्ष एवं प्रवक्ता कृष्णबहादुर महराले 2-3 दिनभित्रमा मोर्चा घोषणा हुने जानकारी दिएका छन्। उनी मोर्चा गठनको वार्तामा रहेका छन्। मोर्चाको 15 बुँदे नीतिगत प्रतिबद्धतामा दलहरू सहमत भएपछि यसको घोषणा गर्न लागि हो। माओवादी केन्द्रका जनता समाजवादी पार्टी, जसपा, नेकपा एकीकृत समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी, नेसपा र नेपाल कम्युनिस्ट पार्टी मोर्चा बनाउन तयार भइसकेका छन्। वामदेव गौतम नेतृत्वको राष्ट्रिय एकता अभियान नेपाललाई समेत मोर्चामा समेट्ने प्रयास भइरहेको छ। शुक्रबारको छलफलमा सहमति जुटे मोर्चामा रहने दलको संख्या 6 पुग्ने बताइएको छ। संवादमा रहेका नेताहरूले तयार पारेको प्रारम्भिक मस्यौदामा सबै तयार भएपछि मोर्चा घोषणा गर्न लागि नेताहरूले बताएका छन्। अहिले केन्द्रमा मात्रै हुने गरी 15 बुँदे कार्यविधि र नीतिगत प्रतिबद्धता बनाइएको जसपाका वरिष्ठ नेता राजेन्द्र श्रेष्ठले बताएका छन्।